काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बेला बेला चलचित्र हेर्न जान्छन्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
बाक्लै संख्यामा भने उनी चलचित्र हेर्न जाँदैनन्, तर उनी चलचित्र हेर्न गएपछि समाचारको विषय बन्छ। तर चलचित्र हेरेपछि उनको प्रतिक्रिया भने आउँदैन। सामान्यतः नेताहरू चलचित्र हेर्न गएपछि उनीहरू उक्त सिनेमाबारे प्रतिक्रिया दिन्छन् जुन युट्युब तथा सञ्चार माध्यममा आउँछ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, नेकपा एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र साई लगायत नेता चलचित्र हेर्न गइरहन्छन्। उनीहरूको प्रतिक्रिया पनि सञ्चार माध्यममा आउने गर्छ। युट्युब र अनलाइन तथा छापामा चलचित्रबारे उनीहरूले बोलेको प्रतिक्रिया बाक्लै देखिन्छ। मेयर बालेन चलचित्र हेर्न गएको समाचार र तस्बिर मात्र आउँछ, तर प्रतिक्रिया भने आउँदैन। उनलाई चलचित्र राम्रो वा नराम्रो कस्तो लाग्यो कतै पनि पढ्न र सुन्न पाइँदैन। उनी पछिल्लो पटक हलमा गएर हेरेको चलचित्र हो लाज शरणम। यस चलचित्रमा उनी आफैले एउटा ऱ्याप गाएका छन्, नेपाल हाँसेको। रिलिजको एक हप्तापछि चलचित्र हेर्न गएका उनी छोटोमा केही बोले, तर प्रोफेसनल क्यामेरामा होइन। त्यसमा पनि बालेन पुरै सिनेमाबारे बोल्दैनन्। चलचित्रभित्रको एउटा क्यारेक्टरमा मात्र केन्द्रित भएर बोल्छन्। लाज शरणममा सीताराम कटेल धुर्मुसले निभाएको क्यारेक्टरबारे बालेन डिटेलमा दिनुभयो भन्ने प्रतिक्रिया दिन्छन्। यो चलचित्रमा धुर्मुसले मोहम्मद अफ्ताब आलमको गेटअपमा एक भारतीय व्यापारीको भूमिका निभाएका छन्। बालेनले त्यही चरित्रको तारिफ गर्छन्, तर लाज शरणमबारे राम्रो वा नराम्रो केही भनेनन्। बालेन आफू खुसी चलचित्र हेर्न जाँदैनन्, चिनेका निर्माता, निर्देशक र कलाकारको आग्रहमा मात्र जान्छन्। जसको आग्रहलाई नकार्न सक्दैनन् उसको चलचित्र मात्र हेर्न जान्छन्। उहाँलाई चलचित्र हेर्न लैजान त्यति सहज छैन। चिनेको व्यक्ति जसको आग्रहलाई नाइ भन्न सक्नुहुन्न यस्तो चलचित्र मात्र हेर्न जानुहुन्छ। बालेनलाई आफ्नो चलचित्र हेर्न लगेका एक निर्देशक बाह्रखरीसँग भन्छन्, पहिलो कुरा त उहाँ चलचित्र हेर्न जानै मान्नुहुन्न। दोस्रो, उहाँले पहिला नै मिडियामा नबोल्ने शर्त राख्नुहुन्छ। ती निर्देशकका अनुसार बालेन सुरुमै सञ्चार माध्यम नबोलाउने र सुटुक्क सिनेमा हेरेर फर्किने शर्त राख्छन्। उक्त शर्त नमाने बालेन चलचित्र हेर्नै जाँदैनन्। मेयर बालेन साहबलाई चलचित्र हेराउन लैजान सहज छैन। मिडिया बोलाउँदैनौ, कुनै मिडिया आए पनि तपाईसँग बोल्ने वातावरण बनाउँदैनौ भनेर सुरुमै प्रतिबद्धता जनाउनु पर्दछ। बालेनलाई आफ्नो चलचित्र हेर्न लगेका एक निर्माता भन्छन्, झुकिएर पनि कुनै पनि मिडिया नपुगुन् भनेर उहाँ सकेसम्म राति मात्र चलचित्र हेर्न जानुहुन्छ। बालेनले चलचित्र हेराउन लैजानुको कारण उनले सामाजिक सञ्जालमा सिनेमाबारे सकारात्मक केही लेखिदिए भने हलमा दर्शक आउँछन् भन्ने रहेको ती निर्माताको भनाइ छ। सामाजिक सञ्जालमा ठूलो परिमाणमा फ्यान फलोइङ रहेकाले केही चलचित्र निर्देशक र निर्मातामा बालेनले राम्रो लेखिदिए उनका सक्रिय फ्यान तथा शुभेच्छुक सिनेमा हेर्न गइदिने विश्वास रहने गरेको ती निर्माता बताउँछन्। यद्यपि बालेन चलचित्र हेर्न गए पनि उनी सामाजिक सञ्जालमा राम्रो वा नराम्रो भनेर स्ट्याटस लेख्दैनन्।